टप एन्ड T20 series अष्ट्रेलियामा नेपाली टिमको हारको ह्याट्रिकमा नेपालका ठूला खेलाडीको प्रदर्शन नै निराशाजनक भएपछि कप्तान परिवर्तन गर्न समर्थकको माग। दिपेन्द्र सिंह ऐरीको विश्व वरियतालाई नै उपहास गर्ने प्रदर्शनले के संकेत गर्छ? आउनुहोस्, सूत्र टिभीको क्रिकेट विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। आइसिसी टी20 विश्वकपको एसिया तथा इस्ट एसिया क्षेत्रको छनौट खेलअघिको तयारीका लागि नेपाली राष्ट्रिय टिमकै मुख्य प्रशिक्षक स्टुवर्ट लको अग्रसरतामा पहिलो पटक अस्ट्रेलिया पुगेको नेपाली राष्ट्रिय टिमले मेलबर्न स्टार्ससँग 31 रनले पराजित हुँदै आफ्नो हारको ह्याट्रीक पुरा गर्यो। टी20 क्रिकेटमा निकै महत्त्वपूर्ण मानिने ब्याटिङमै नेपाली टिमले निरन्तर आत्मसमर्पण गर्दा मेलबर्नमै पुगेर नेपाली राष्ट्रिय टिमलाई हौसला दिन पुगेका दर्शकदेखि टेलिभिजनको स्क्रिनबाट हेरिरहेका करोडौं दर्शक पनि एकसाथ निराश बन्न बाध्य भए। लगातार तेस्रो हारसँगै सामाजिक सञ्जालमा नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्यहरूको आलोचना समेत चुलिएको छ। अस्ट्रेलियन भूमिमा गत शुक्रबार एन्टी स्ट्राइकसँग 42 रनले पराजित हुँदै प्रतियोगिताको सुरुवात गरेको नेपालले शनिबार भएको बङ्गलादेश ए विरुद्धको दोस्रो खेलमा 32 रनले पराजित हुँदै आफ्नो हारलाई निरन्तरता दिँदा आज भएको मेलबर्न स्टारसँग पनि नेपाल 31 रनले पराजित हुन पुग्यो। अस्ट्रेलियन भूमिमा भएका तीनवटै खेलमा दोस्रो इनिङमा ब्याटिङ गर्ने अवसर पाए पनि जित निकाल्न नसक्दा नेपाली टिमको क्षमतालाई लिएर प्रशस्तै प्रश्न उठे पनि आजको खेलमा आसिफ शेख र कप्तान रोहित कुमार पौडेल क्रिजमा रहँदासम्म जितको झिनो सम्भावना कायम राखेको नेपालले आसिफ रनआउट भए लगत्तै मेलबर्नलाई नतिजा सुम्पन हतार गर्न बाहेक अन्य खेलाडीले जित्ने प्रयास नै गरेनन्। अझ आइसिसीको टी20 तर्फको अलराउन्डरतर्फ विश्व वरियताको दोस्रो नम्बरमा रहेका उपकप्तान दिपेन्द्र सिंह ऐरीले अस्ट्रेलियन बलरको बलै देखेनन्। कतार र मङ्गोलिया जस्ता देशका खेलाडी विरुद्ध विस्फोटक ब्याटिङको पहिचान बनाए पनि अस्ट्रेलियन र बङ्गलादेशी बलरको बल ऐरीले ठम्ब्याउनै सकेनन्। अझ अस्ट्रेलियन भूमिमा ऐरीको बलिङ कस्तो रह्यो, यो त तपाईँ हामीले अनुभव गरेकै विषय हो। मेलबर्न स्टारसँगको आजको खेलमा नेपालका ओपनर कुशल भुर्तेलले 13 बलमा 25 रन हान्दै नेपाललाई चाहिए जस्तो सुरुवात दिलाए पनि उनी आएपछि तेस्रो नम्बरमा आएका भीम सार्की नचले पनि त्यसपछि ओपनर आसिफ शेख र कप्तान रोहित कुमार पौडेलले तेस्रो विकेटका लागि बलियो साझेदारी गर्दै नेपालको आशा जगाए पनि 31 बलमा 33 रन बनाएर पौडेल आउट भएपछि दबावमा परेको नेपाललाई सम्हालिरहेका आसिफ पनि दुर्भाग्यपूर्ण रूपमा आउट भएपछि नेपालको हारको ह्याट्रीक पुरा हुने औपचारिकता मात्रै बाँकी रहँदा कुशल मल्लले 11 बलमा 11 रन जोड्दै हारको अन्तर कम गर्ने प्रयास गरे। त्यसअघि दुई खेलमा कुशल मल्ल बाहेक अन्य ब्याट्सम्यान सुपर फ्लप बन्दा सुरुवातमै खेल गुमाएको नेपालले आज कुशल भुर्तेल, आसिफ शेख र रोहित पौडेलले केही सम्मानजनक प्रदर्शन गरे पनि अन्य खेलाडी कति बेला क्रिजमा आए अनि कति बेला पेभिलियन फर्किए भन्ने स्वयं खेलाडीले थाहा नपाउँदा दर्शकले कसरी थाहा पाउनु? यसअघि आफ्नो भन्दा कमजोर टिमसँग अभ्यास खेल खेलाएको भन्दै नेपाली क्रिकेट समर्थक क्यान विरुद्ध खनिँदै आएको परिप्रेक्ष्यमा यसपटक क्यान र राष्ट्रिय टिमका मुख्य प्रशिक्षक स्टुवर्ट लको पहलमा अस्ट्रेलियन बिग ब्यास लिगका स्थानीय टिम र बङ्गलादेश ए र पाकिस्तान ए जस्ता स्तरीय टिमसँग अभ्यास खेल खेल्न पाउनु नेपाली क्रिकेट टोली र समर्थकका लागि निकै रोमाञ्चक हुने ठानिए पनि नेपाली ब्याट्सम्यानले समर्थकको आशामा पानी खनाइदिए। अस्ट्रेलियन भूमिमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, opener Kushal Bhurtel, star allrounder Gulsan Jha, Bhim Sarki जस्ता खेलाडीकै प्रदर्शन सबैभन्दा फितलो बन्दा क्यानसँगको घर झगडामा अल्मलिएका अर्का स्टार सन्दीप लामिछानेले भने औसतमा ठिकठाक प्रदर्शन गरे। लगातार दोस्रो पटक पनि र समग्रमा तेस्रो पटक आइसिसी टी20 विश्वकप खेल्ने योजनामा रहेको नेपाली राष्ट्रिय टिमका कप्तान र उपकप्तान सहित महत्त्वपूर्ण खेलाडीकै प्रदर्शन कमजोर बनेपछि अब राष्ट्रिय टिम पुनर्संरचना गर्नुपर्ने बेला भएकै हो त? मैदानमा केही अनपेक्षित निर्णयका बावजुद पनि औसत कप्तानी गरिरहेका कप्तान रोहित पौडेल र निरन्तर खराब प्रदर्शनको पर्याय बनेका दिपेन्द्र सिंह ऐरीलाई राष्ट्रिय टिमबाट ड्रप गर्नुपर्ने बेला भएकै हो त? रोहित र दिपेन्द्रको अनुपस्थितिमा नेपाली राष्ट्रिय टिमको नेतृत्व कसले सम्हाल्दा उचित होला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।